सभामुख देवराज घिमिरेले जनमत पार्टीले समानुपातिक सांसद गोमालाभ सापकोटालाई कारवाही गर्न भन्दै चौथो पटक गरेको पत्रचारलाई पनि अस्वीकृत गरिदिएका छन्। यसअघि पनि 3 पटकसम्म जनमतले आफ्ना सांसदलाई कारवाही गरिपाउँ भनी गरेको पत्रचार पर्याप्त नभएको भन्दै उक्त पत्रचारलाई अस्वीकृत गरेका सभामुख घिमिरेले चौथो पटकको पत्रचारमा पनि सांसदलाई कारवाही गर्ने प्रमाण जुट्न नसकेको भन्दै जनमतको पत्रचारलाई अस्वीकृत गरिदिएका हुन्। तर बारम्बार पार्टीको साधारण सदस्य समेत नरहेको व्यक्तिलाई सभामुखले जोगाउन खोजेको भन्दै जनमतले सभामुखले जातीयताका आधारमा गोमालाभ सापकोटालाई संरक्षण गरेको आरोप लगाएको छ।
यो त छर्लङ्ग घाम जस्तै छर्लङ्ग छ। सभामुख देवराज घिमिरेजीको क्रियाकलापले यो साबित के भयो भने उहाँले, मैले खुलेरै भनेको, उहाँले मधेसप्रति अन्याय गर्नुभयो। एउटा मधेसी दल र मधेसी दलको मधेसी अध्यक्षको कुरालाई यसरी लत्याएर र यो चाहिँ खुलेआम रङ्गभेदी उहाँको विचार देखियो र आफन्त पर्ने हुनाले उहाँले यसलाई कानुन मिचेर उहाँलाई सांसदबाट बर्खास्त नगरेको अवस्था देखियो। यसलाई हामीले संसददेखि सडकसम्म उठाउँछौँ र उहाँमाथि कानुनी उपचार हामी खोज्ने चाहिँ प्रक्रियामा अहिले लागेका छौँ।
गृह जिल्ला महोत्तरी भएकी सांसद गोमालाभ सापकोटाले पदको दुरुपयोग गरी जिल्लामा चन्दा असुलेको, पार्टी विभाजन गर्न फरक पार्टीसँग गोप्य बारम्बार भेटवार्ता गरेको, अध्यक्ष सीके राउतले आर्थिक चलखेल गरेको आरोप लगाएको भन्दै जनमतले 8 महिना अघि नै गोमालाभ सापकोटालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिसकेको छ। यसै आधारमा उनलाई संसदबाट समेत हटाउनु पर्ने माग जनमतको छ। तर सभामुख देवराज घिमिरेले भने यी कारणहरूको यथेष्ट प्रमाण जनमतले दिन नसकेको तथा यस्तो भनाइकै आधारमा कुनै पनि सांसदलाई कारवाही गर्ने अवस्था नरहेको भन्दै जवाफ जनमतलाई दिएका छन्। यद्यपि जनमतले भने विगत 8 महिनादेखि सांसद गोमालाभ सापकोटाले गरेका गल्तीको श्रृङ्खलाका प्रमाण सभामुखको सचिवालयमा दर्ता गराएको भन्दै ती विषयलाई देवराज घिमिरेले नजरअन्दाज गरेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई आर्थिक चलखेल गरेको आरोप लाग्नसाथ देवराज घिमिरेले उनलाई तत्काल कारवाही गरेको भए पनि आफ्ना पार्टीका सांसदलाई भने जातीयताका कारण नै संरक्षण गरेको ठहर जनमतले गरेको छ। आफूहरूलाई मधेसी मूलको पार्टी भएकै कारण सभामुखले विभेदकारी काम गरेको भन्दै जनमत सदन र सडक दुवै ठाउँबाट देवराज घिमिरेका विरुद्धमा प्रस्तुत हुने तयारी गरेको छ।
हामी प्रतिनिधि पात्र मात्रै हौँ। कानुनै नमानेर, जुन दलको सर्वोच्चता छ उसलाई नमानेर यसरी यदि उहाँले गर्नुहुन्छ भने भोलि अरू दलको पनि पालो आउन सक्छ। अरू दलले पनि चाहेर पार्टीभित्र भनौँ न कुनै किसिमको अनियमितता गरेको, पार्टीको विधान नमानेको, पार्टीको रुल रेगुलेसन नमानेको सांसदलाई हटाउन सक्नुहुन्न। यो त सुरुवात मात्रै हो। यो त अटोके पुरै उहाँहरूले त पुरै एकदमै आफ्नो भनौँ न यो शासन लाद्न खोजेको, मैले भनेकै कुरा सही हुन्छ भन्ने यस्तो गर्नुभएको। दलको सर्वोच्चता यदि उहाँले स्वीकार्नुहुन्न भने सभामुखको सर्वोच्चता हामीले स्वीकार्दैनौँ भन्ने जनमत पार्टी चाहिँ प्रष्ट छ। र यो गल्ती उहाँले जुन गर्नुभएको छ यो उहाँलाई भारी पर्नेवाला छ। म यहीँबाट यो कुरा पनि निवेदन गर्न चाहन्छु।
पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको समानुपातिक सांसदलाई सभामुखले संसदबाट हटाउनु पर्छ वा पर्दैन भन्ने विषयलाई लिएर कार्तिक 27 गते सभामुख देवराज घिमिरे र जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाभन समेत भएको थियो। जनमत पार्टीले जस्ता तथ्य दिएर गोमा सापकोटालाई कारवाही गर्न माग गरेको छ त्यो पर्याप्त नभएको भन्दै उनलाई तत्काल कारवाही गर्न नसकिने भनाई देवराज घिमिरेले दिएका छन्। त्यति मात्रै होइन, आफ्नो निर्णय चित्त नबुझे कानुनी उपचार खोज्न समेत सभामुखले जनमतलाई सुझाव दिएका छन्।